59%। त्यस्तै गरी खर्च 3,80,89,749 रुपियाँ 54 पैसा, 36.48%। त्यस्तै गरी आन्तरिक स्रोत 6,18,79,897, यो चाहिँ गतको मौजा समेत हो है। र त्यस्तै गरी हालसम्म निकासा 2,54,38,370 रुपियाँ 13 पैसा, 31.88%। हालसम्म खर्च 2,35,64,049 रुपियाँ, यो 38%। र यी समष्टिगत रूपलाई हेर्दाखेरि हालसम्म नगरपालिकाको चाहिँ प्रगति प्रतिशत चाहिँ आजका मितिसम्म 35.19% रहेको छ, जबकि हाम्रो 100 हुनुपर्ने। यो चालु आर्थिक वर्ष 6 महिना कटिसकेको छ, हामी कम्तीमा केही नहुँदाखेरि पनि 50-51% पुग्नुपर्ने थियो, अहिले हामी 35.19%मा मात्रै छौँ। अब यस पछाडि क्षेत्र तथा उपक्षेत्र सम्बन्धित स्थिति विवरण, यो पनि मैले डेटाबेसमै छ मेरो। आर्थिक विकास, यसमा 1,61,62,000, खर्च 20,53,316, 12.7%। सामाजिक विकास 3,92,18,386 रुपियाँ, खर्च 1,41,97,188 रुपियाँ, 36.22%। पूर्वाधार विकास 13,39,29,335, खर्च 4,76,26,038 रुपियाँ, 35 पैसा 56। त्यस्तै गरी सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र भनेर 2,42,09,252 रुपियाँ, यसको खर्च 67,95,116 रुपियाँ, 28.7%। र कार्यालय सञ्चालन तथा प्रशासनिक 16,84,02,924 रुपियाँ, हालसम्म खर्च 6,01,32,451 रुपियाँ 54 पैसा, 35.71%। अब त्यस्तै गरी कार्य सञ्चालन कोष सम्बन्धी हाम्रो खाँदबारी नगरपालिकामा चाहिँ विभिन्न कोषहरू हुन्छ विभिन्न स्थानीय निकायहरूमा, सोमध्ये खाँदबारी नगरपालिकामा पनि विभिन्न कोषहरू छ, यो पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। विविध खर्च खाता 27 भनेको हाम्रो आम्दानी अहिले 86,06,793 रुपियाँ, खर्च 51,92,008 रुपियाँ, बाँकी 34,14,685 रुपियाँ रहेको छ। त्यस्तै गरी कर्मचारी कल्याण कोष जो हाम्रो चाहिँ सेवानिवृत्त भएर उमेरको कारणले गर्दा बाहिर जानुहुन्छ सरहरू, सेवानिवृत्त हुन्छ, उहाँको लागि हाम्रो अहिले 90,46,602 रुपियाँ 17 रुपियाँ रहेको छ। त्यस्तै गरेर मरण सम्मार कोषमा 28,82,601 रुपियाँ 20 पैसा रहेको छ, खर्च 1,91,521 रुपियाँ रहेको छ भने हामीसँग मौजात 26,91,022 रुपियाँ 20 पैसा रहेको छ। त्यस्तै गरेर आकस्मिक कोषमा 14,10,562 र हालसम्म खर्च 4,21,000, जम्मा हामीसँग 9,89,562 रहेको छ। त्यस्तै गरेर प्रकोप व्यवस्थापन कोषमा 20 लाख रुपियाँ आम्दानी, खर्च 50,000, अहिले 19,50,000 रहेको छ। त्यस्तै गरेर विभाज्य कोष भनेको चाहिँ यो गिटी बालुवा ढुङ्गाहरूको पैसा जो रहन्छ यो मध्ये चाहिँ हामीले 60% यहाँ राख्छौँ र 40% प्रदेशमा पठाउँछौँ। हालसम्म उठेको चाहिँ हामीलाई 6,03,918 रुपियाँ रहेको छ। म लगभग लास्टतिर आइपुगिसकेको छु। अब यो खाँदबारी नगरपालिकाको हाम्रो 35.19% प्रगति भएको छ। त्यसमध्येमा खाँदबारी नगरपालिका सिङ्गो यहाँबाट सञ्चालन भएको र विभिन्न वडामा चाहिँ हाम्रो प्रगति प्रतिशत के रहेछ यो पनि यहाँलाई मैले जानकारी गराउन लागेको छु। खाँदबारी नगरपालिका चालु खर्चतर्फ चाहिँ 6,49,03,993 रुपियाँ 54 पैसा, 37.03%। पुँजीगत खर्च जम्मा 4,54,66,427, 38%। त्यस्तै गरेर खाँदबारी नगरपालिका वार्ड नम्बर 1 चालु खर्च 3,23,742, प्रगति प्रतिशत 13.78, पुँजीगत खर्च 0। त्यस्तै गरेर 2 नम्बर वडा 6,85,748, चालु खर्च 28.57%, पुँजीगत खर्च 0। त्यस्तै गरेर 3 नम्बर वडा 10,07,849 रुपियाँ, 32.51% चालु खर्च। त्यस्तै गरी पुँजीगत खर्च 1,99,819, 10.52%। त्यस्तै गरेर वार्ड नम्बर 4 4,40,034 रुपियाँ, 30.77% चालु खर्च, पुँजीगत खर्च 0। त्यस्तै गरी 5 नम्बरमा 7,52,610 रुपियाँ चालु खर्च, 55.75%, पुँजीगत खर्च 0। त्यस्तै गरेर 7 नम्बर वडा 4,92,474 रुपियाँ, चालु खर्च 28.97%। त्यस्तै गरेर पुँजीगत खर्च 4,71,978, 29.94% छौँ। त्यस्तै गरेर वार्ड नम्बर 8 चालु खर्च 2,94,851, प्रगति प्रतिशत 15.52%, पुँजीगत खर्च 1,17,547, 3.79%। त्यस्तै गरेर खाँदबारी नगरपालिका वार्ड नम्बर 9 4,95,377, 18.48% चालु खर्च, पुँजीगत खर्च 1,41,353, 6.9%। त्यस्तै गरेर वार्ड नम्बर 10 7,16,656 चालु खर्च 27.56%, पुँजीगत खर्च 0। त्यस्तै गरेर 11 नम्बर वार्ड 7,53,843 रुपियाँ, प्रगति प्रतिशत 26.92, पुँजीगत खर्च 0। सङ्घीय सरकार हस्तान्तरण कार्यक्रम सशर्त केन्द्रको 13,60,93,802 रुपियाँ 90 पैसा, 43.44% प्रगति, पुँजीगत खर्च जम्मा 17,56,785, 13.21%। त्यस्तै गरेर सङ्घीय सरकार हस्तान्तरण कार्यक्रम समपूरक, यसमा पुँजीगत खर्च 0, चालु पनि 0, यसमा बजेटै छैन, आएको छैन। त्यस्तै गरेर प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम सशर्त 15,46,116, खर्च 32.44%, त्यस्तै गरेर यसको पुँजीगत खर्च 0। त्यस्तै गरेर प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम सहपूरक हालसम्म खर्च चालु पनि खर्च 0, प्रगति 0, पुँजीगत पनि 0, प्रगति पनि 0। अब यो तथ्य हेर्दाखेरि हामी खाँदबारी नगरपालिका, एजेवल नगरपालिका प्लस सम्पूर्ण वडाहरूको कन्डिसन हामी कहाँ छौँ यो तथ्याङ्कले यहाँहरूले थाहा पाउनुहुनेछ, बुझ्नुहुनेछ। र अब हामीले चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, हाम्रो देशमा पनि चाहिँ विकास खर्च भएन भन्ने जो कुरा आइरहेको छ, चालु खर्च चाहिँ हाम्रो यो तथ्याङ्कमा हेर्दाखेरि पनि चालु खर्च अलिकति बढी नै भएको जस्तो देखिएको छ, तर पुँजीगत खर्चहरू एकदमै न्यून भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो चालु खर्च जम्मा जम्मी 40.42 चालु खर्च भयो, पुँजीगत जम्मा कति भयो भने 22.60% मात्रै पुँजीगत खर्च भएको छ। अनि यसको कारणले गर्दाखेरि हामीले तपाईँको अहिलेसम्म कति त योजनामा चाहिँ सम्झौता भएको छैन, कति इस्टिमेट भएको छैन। हामीले जहिले पनि अन्तिममा यो वैशाख जेठ असारमा जो कार्यक्रम गर्छौँ त्यो गर्नेको हामीलाई चाहिँ अहिलेदेखि नै हामीले गऱ्यौँ भने हामीले सहज हुन्छ, हामीलाई सजिलो पनि हुन्छ नि त। हामी जहिले हाम्रो यो परम्परा के भइरहेको छ भने खालि हरेक काम समयमा गर्न नछोडेर चाहिँ हामी पछि गरिरहेका छौँ, जसले गर्दा काम पनि राम्रो हुँदैन, हामीले टाइममा भुक्तानी पनि दिन पाउँदैनौँ, कागजपत्र पनि हेर्न पाउँदैन, जसले गर्दाखेरि चाहिँ विभिन्न निकायमा उजुर बाजुर पनि पर्न सक्छ। त्यसो हुँदाखेरि हामीले भएर आज भोलिदेखि नै यो काम किन चाहिँ पुँजीगत रूपमा चाहिँ अगाडि बढेको छैन, योजनाहरू चाहिँ किन चाहिँ सम्झौता भएको छैन, किन भुक्तानी भएको छैन भनेर आजदेखि नै हामी लाग्नका लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दै केही कतै पछि क्वेसन उठेछ र मैले जवाफ दिनु परेछ भने म विस्तृत रूपमा दिनेछु भन्दै अहिले मलाई जो समय दिनुभएको छ, समय उपलब्ध गराउनु भएकोमा नेपाल पत्रकार महासङ्घका सचिव नवीन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।